हेलो दर्शक नमस्ते सम्पूर्णमा। यति बेला के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? आज पनि म तपाईँहरू सामु रुकुम हत्याकाण्डबारे यस रचना साहुको पेजदेखि पुनः लाइभ उपस्थित भएको छु। तपाईँहरूलाई के लाग्छ, रुकुम हत्याकाण्ड आखिर के हो त? तपाईँहरूको विचार यहाँनिर आएर प्रस्तुत गर्न सक्नुहुनेछ भन्दै म यति बेला यहाँनिर आइसकेको छु। तपाईँहरूकै प्रिय मित्र म अप्सन हाल बहराइनदेखि उपस्थित भइसकेको छु। तपाईँहरूले एक एक सेयर गरेर मलाई साथ दिनुहोला र तपाईँहरूको विचार पनि कमेन्ट बक्समा जानकारी गराउनुहोला भन्न चाहन्छु। विशेष गरी त रुकुम हत्याकाण्डमा यति बेला संलग्नता हुनुहुने सम्पूर्ण दोषीहरू गाउँको सबैजना नभएर अलिकति जुन सुषमा मल्लको ड्याड मम अनि सुषमा, त्यसै गरी त उसको दाइ र उसको वडाध्यक्ष लगायत 12-13 जनाहरू यति बेला हिरासतमा हुनुहुन्छ। जस्ट यति बेला भने भर्खर मात्र के कुरा निस्किएको छ भन्दाखेरि तपाईँहरूको मैले यति बेला तपाईँहरू सामु मलाई जानकारी भएको कुराहरू यहाँनिर प्रस्तुत गर्न चाहन्छु। सुषमा मल्लको भाइ अनि सुषमा मल्लको भाउजू इन्टरभ्यूमा बोल्नु भएको थियो, जहाँनिर एकदमै सरासर झुट बोल्नु भएको छ। उहाँहरूले आफ्नो फ्यामिलीलाई कसरी हुन्छ बचाउने, आफ्नो फ्यामिलीलाई कसरी हुन्छ लुकाउने, त्यो टाइपको कुरा गर्नुभएको छ है। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूले पनि पक्कै पनि सुन्नु भएको छ होला, जुन इन्टरभ्यू एकदमै भाइरल पनि भएको छ, सबैजनाले हेरिसक्नु भएको छ होला। तपाईँहरूलाई के लाग्छ, यदि कि नमराजले आत्महत्या गरेकै हुन् त, कि नमराजले भेरीमा हाम फालेकै हुन् त, कि उनलाई उनीहरूले छोएको पनि होइन, ओन्ली लखटेकै नै हो त? तपाईँहरूलाई के लाग्छ? यो पक्कै पनि एउटा सम्बन्धित निकायले पक्कै पनि न्यायाधीशले यो कुरालाई छानबिन गर्ने कुरा हो। त्यसै गरी त मैले के भन्न चाहन्छु भन्दा तपाईँ हामी भनेको जुन ठाउँमा छौँ, जस्तो ठाउँमा छौँ, त्यही ठाउँदेखि आवाज उठाउँ। यो भनेको भाइलाई सबै सपोर्ट गरिदिनु होला, जे भन्नुभएको छ सही भन्नुभएको छ भन्नुभएको छ। Thank you so much Rachana Sahuji, तपाईँको यो पर्सनल पेजदेखि म लाइभ आएको छु। विशेष गरी त धेरैभन्दा धेरै सेयर गर्नुहोस्। तपाईँहरूको पनि विचार के राख्छु भनेर चाहनुहुन्छ भने कलमा जोइन हुनुहोस्, तपाईँहरूलाई म कलमा पनि लिनेछु भन्न चाहन्छु। हत्या त जात जताकतै भइरहेको छ त, रुकुम कहाँ हत्याहरू भनेको साह्रै दुःख लागिरहेछ भन्नुभएको छ। एकदमै भन्दा पनि धेरै भन्दा पनि धेरै दुःखको कुरा यहाँनिर छ। रुकुम हत्याकाण्ड यति धेरै दयनीय र यति धेरै दुःख लाग्दो छ, त्यो कल्पना पनि गर्न सकिन्न। तपाईँ मात्र होइन र म मात्र होइन, हजारौँ नेपाली, लाखौँ नेपालीहरू यति धेरै रुनु भएको छ, यति धेरै पीडा भएको छ। पक्कै पनि तपाईँहरूलाई सम्पूर्णलाई थाहै छ। किन भन्दा यति धेरै पीडाको जब विश्वव्यापक फैलिएको यो कोरोना भाइरस सँगसँगै आज नेपालको पूर्वी भेग रुकुम जिल्लामा जुन घटेको यो एकदम दयनीय घटना, जसलाई एउटा समाजको एउटा वरिष्ठ व्यक्तित्व, जुन समाजको एउटा समाजलाई निर्माण गर्ने भन्ने एउटा वडाध्यक्ष उसैबाट नै आज यत्रो जघन्य अपराध भएको छ। तपाईँहरूले यसलाई कुन तरिकाले लिनुहुन्छ प्लिज तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। तपाईँहरूको एक कमेन्टले, तपाईँहरूको एक सेयरले यो सम्बन्धित निकायसम्म पुग्न सक्छ यो लाइभ भिडियो, जसमा कि तपाईँहरूको हरेक कमेन्टकै कारण मान्छेको एउटा दिमागमा पुग्न सक्छ, त्यो मान्छे जुन हाम्रो न्यायाधीशसम्म पुगोस् यो भिडियो भन्न पनि चाहन्छु। मुला टोके ती भालु हो, त्यसलाई पनि मार्नुपर्छ हो साथी भन्नुभएको छ। प्लिज यस्तो चाहिँ नबोलिदिनुहोस्, सबै भाषामा बोल्नुहोस्। तपाईँ हामी भनेको एकदमै बुझ्ने छौँ साथी। आयुष हुनुहुन्छ, पक्कै पनि तपाईँको आफ्नै ल्याङ्ग्वेजमा भन्नुभएको छ, त्यसको लागि हामी सो सरी सर। किन भन्दा अलिकति सबै भाषामा बोलौँ हामी भनेको, किन भन्दा यो भनेको हरेक ठाउँमा पुग्छ यो भिडियो भनेको, त्यसैले हामी सबै भाषामा बोल्नुपर्छ भन्न पनि चाहन्छु। सही हो भाइ भन्नुभएको छ रोज घले, thank you so much. Lucky Ram हुनुहुन्छ, लकी राम तपाईँको म्यासेजलाई पनि पढ्न चाहेन, मर्न पर्छ भाइ भन्नुभएको छ, thank you. अलिकति सबै भाषामा बोलिदिनुहोस् प्लिज, एक एक सेयर गरिदिनुहोस्।
सम्पूर्णको हरेक ठाउँमा पुगोस् यो लाइभ, हरेक ठाउँ ठाउँ ठाउँमा पुगोस्, हरेक मान्छेलाई थाहा होस् जातभात भनेको कहिले पनि छुटाउन हुँदैन। दुनियाँमा दुई जात मात्र छ, दुई जात छ, एउटा नारी अर्को पुरुष। त्यसै गरी त मायामा एउटा ज्यान दिने आदरणीय भाइ नवराज विक, त्यसै गरी त उनका 5 जना साथी जसको आज 5 जनाको दाह संस्कार गरिसकिएको छ, अझ एकजना साथी भेटिनुको लागि बाँकी छ उनको। विशेष गरी त मैले यति मात्र भन्न चाहन्छु, उहाँहरूलाई त मैले जति धेरै बोले पनि, म जति धेरै भने पनि उनीहरूले सुन्दैनन्। तपाईँ हामीले जति धेरै कमेन्ट मार्फत भन्दा, म चिच्याइ चिच्याइ भने तापनि उनीहरूले सुन्दैनन्, फर्केर त आउन सक्दैनन्। तर उहाँहरूको एउटा आत्माको चिर शान्तिको लागि पनि हामी यो आवाज उठाउनुपर्छ, हामी लड्नुपर्छ। हामी कसरी हुन्छ उसको न्यायको लागि हामीले कुन तरिकाले हुन्छ आवाज उठाउनुपर्छ भन्न चाहन्छु। यति बेला हुनुहुन्छ पूर्ण बहादुर मल्ल हुनुहुन्छ। सबैलाई के भन्न चाहन्छु, नेपालको कानुन भने नेताको पछि लाग्छ नि, दोषीलाई कडा कारबाही होस् भन्नुभएको छ। Thank you so much please. यसै गरी त कमल मगर हुनुहुन्छ, please open the link and sorry नमस्ते सर, मिसहरूमा हाम्रो कौशल मिसको गीतको लिङ्क ओपन गरेर लाइक कमेन्ट। सरी तपाईँले यो यसमा नपठाउनुहोस् प्लिज, यहाँनिर अरू छुट्टै तरिकाको कुरा भएको छ, प्लिज सर तपाईँले यस्तो नपठाइदिनुहोस् भन्न चाहन्छु। अपराधीलाई सक्दो सक्दो कारबाही हुनुपर्छ, जातीय विभेद मानवीय अपराध हो भन्नुभएको छ। बिके हुनुहुन्छ, उहाँको बिके भनेर नाम छ, मैले बिके नै भनेर पढ्न चाहेँ, पछाडिको मैले उच्चारण गर्न अलिकति अप्ठ्यारो भयो, त्यसको लागि हामी सो सरी भन्न चाहन्छु। तपाईँहरूले कमेन्ट गर्नु चाहनुहुन्छ कमेन्ट गर्नुहोस्, तपाईँहरूको आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोस्, म त पक्कै पनि पढ्नेछु। र तपाईँ यति बेला तपाईँ कलमा आउन चाहनुहुन्छ भने मलाई कलमी मात्र भन्नुहोस्, म तपाईँहरूलाई कलमा पनि जोइन गर्नेछु। तपाईँहरूको आफ्नो एक एक विचार राखिदिनुहोस्, तपाईँहरूको एक विचारले मान्छेको थोरै भए पनि उसको आत्मालाई शान्ति हुन्छ। हेर्नुहोस् त, एउटा आमाको काख रित्तिएको छ, एउटा बहिनीको दाइ खोसिएको छ। हेर्नुहोस् त, त्यो परिवारमा कुन कति पीडा छ, त्यो परिवारमा कस्तो भावेलमा हुनुहुन्छ त्यो परिवार, अलिकति पनि तपाईँहरूले पनि सोच्नुहोस् है। मान्छे हुन्छ नि जिन्दगीमा, मान्छे भनेको 2 दिन बाँचुन्जेलसम्म एउटा जस्तो होस्, एउटा टहरो मुनि होस्, उसले जिन्दगी जिउन पाउने उसको अधिकार हो, एउटा मानव अधिकार हो। जहाँनिर एउटा मानव अधिकार हनन भएको छ, हरण भएको छ, जुन मानव अधिकार हेर्नुहोस् त, रुकुम घटनामा कस्तो दयनीय तरिकाले मारिएको छ, किची किची मारिएको छ, थिची थिची मारिएको छ। बिचरा हामीलाई थोरै पनि पीडा हुन्छ, हामीलाई थोरै पनि चोट लाग्दा त कति धेरै पीडा हुन्छ, हामीले सहनु सक्दैनौँ। तर उसलाई यति धेरै दयनीय अवस्थाले यति त यस्तो तरिकाले विवश हत्या गरिएको छ। तपाईँहरूलाई के लाग्छ? प्लिज तपाईँहरूले बिन्ती छ, तपाईँहरूले एक एक सेयर गरिदिनुहोस् भन्न चाहन्छु। सही भन्दै हुनुहुन्छ दादा, हजुरले हजुरको यो शब्दलाई सबैजनाले मध्यनजर राखोस्। सोच्ने हो भने साँच्चै नै निर्दोषीले न्याय पाउनु नै छ। प्राउड अफ you दाई भन्नुभएको छ Bindu, thank you so much बिन्दुजी भन्न चाहन्छु। आयुष योगेश लिम्बू हुनुहुन्छ, सरी ब्रो भन्नुभएको छ, ओके ब्रो यस ओके भन्न चाहन्छु। र विशेष गरी त एउटा कुरा मैले यहाँनिर जोड्न चाहेँ हाम्रो बिन्दुजीको। पक्कै पनि बिन्दुजी तपाईँले भने जस्तै मेरो तपाईँको जस्तो यदि सोच हुन्थ्यो भने आज त्यो समाजले त्यो घटना घटाउने थिएन, जुन घटनाले यति ठुलो जघन्य अपराध भइरहेको छ। जुन ठाउँमा हेर्नुहोस् त एउटा माया गर्ने एउटा प्रेमी जसले प्रेमिकालाई लिन जान्छ तर उसले एउटा प्रेमिका पाउँदैन, त्यो ठाउँमा मृत्यु दिएर आउँछ। जुन ठाउँमा हेर्नुहोस् त भेरीको किनारामा चारैतिर सुनसान जग्गा, बिचमा त्यो भेरीमा बाँच्छु भनेर भेरीमा हाम फालेको मान्छेलाई पनि माथिबाट एउटा ढुङ्गाले हानेर थिची थिची मार्दाको त्यो समय एकचोटि कल्पना गर्नुहोस्, एकचोटि आफूलाई त्यो ठाउँमा राख्नुहोस्, नवराजको ठाउँमा राख्नुहोस् अनि सोच्नुहोस् सायद कति धेरै चिच्याएको होला, ए मेरो आमा मलाई बचाऊ, ए मेरो बाबा मलाई बचाऊ, मेरो साथी कोही भए मलाई बचाऊ, कति चिच्याएको होला त्यो सुनसान ठाउँमा उसको आवाज कसले सुनिदिनु भन्नुहोस् त। कति धेरै पीडा भएको होला त्यो दिन, यति धेरै पीडा हुन्छ त्यो, लाइक हुन्छ नि सम्झिँदा पनि यति धेरै पीडा भएर आउँछ क्या। एक्ज्याक्टली म थोरै बोल्न पनि सकिरहेको छैन है, I'm so sorry, किन भन्दाखेरि एकदमै पीडा हुन्छ जुन कुराहरूलाई कल्पना गर्दाखेरि है। मैले अस्ति भर्खरै नवराज विकको जुन बहिनी नवराजको अन्तिम दाह संस्कार गर्ने बेलामा उसको बडीलाई लग्ने बेलामा उसको बहिनीको आँखाबाट आँसु त झरेको नै थियो, तर उसको आवाजबाट यस्तो शब्द आएको थियो, यदि मेरो दाइ दलित नभएको भए मेरो दाइलाई मार्ने थिएन, मेरो दाइ दलित भएकै कारण मार्यो, मेरो दाइ लाइक निम्न वर्गको भएकै कारण मार्यो, यदि मेरो दाइ दलित भए पनि यदि मेरो दाइ उच्च वर्गको हुन्थ्यो भने, मेरो दाइ धनी हुन्थ्यो भने आज मेरो दाइलाई मार्ने थिएन भनेर एकदमै उसको ऊ बहिनीको मुखबाट आएको त्यो आवाज, आँखाबाट बगेको आँसुले मलाई पनि एकदमै हुन्छ नि, एकदमै भन्दा पनि एकदमै स्तब्ध बनायो। धेरैभन्दा धेरै म रोएँ, मलाई पनि पीडा भयो। भनिन्छ नि एउटा छोरा मान्छेको आँखामा आँसु आउँदैन भनेर भनिन्छ, तर जुन पीडा, जुन त्यो हत्या देखिसकेपछि कुन चाहिँ छोरा मान्छेको आँखाबाट आँसु बगेन होला, कुन चाहिँ छोरीहरू रोएनन् होला। हजारौँ नेपाली नारीहरूले बोलिरहेका छन्, हजारौँ दलित गैर दलित, मैले दुनियाँमा यति मात्र जानेको छु, मात्र दुई जात हुन्छ। हाम्रो हजारौँ नेपालीको नामको पछाडि नेपाली भनेर थर लेखियोस्। मैले मेरो देश नेपाललाई, मेरो राष्ट्र नेपाललाई मैले यति मात्र भन्न चाहन्छु, किन भन्दा आज जातकै कारण नमराज विक र उनका निर्दोष 5जना साथीको ज्यान गयो। भोलि नमराज विक र उनका 5जना साथी जस्तै निर्दोष व्यक्तिको ज्यान नजाओस् प्लिज मेरो देश नेपाल। मैले हजारौँ व्यक्तिसँग यही प्रार्थना गर्छु, मेरो जस्तै सोच पहिला, सबैभन्दा पहिला तपाईँ हामीले सोच बदलाउँ, त्यसपछि हाम्रो देश बदलिन्छ, हाम्रो समाज बदलिन्छ भन्न पनि चाहन्छु।